सबैजनालाई नमस्कार, नयाँ गोरेटो युट्युब च्यानलको तर्फबाट म मिलन आचार्य। यो चाहिँ खोटाङ जिल्लाको ऐँसेलु खर्क गाउँपालिका अन्तर्गत पर्ने देम्लिटार, एकदमै सुन्दर देम्लिटारको बारेमा जानकारीमूलक कुराकानी गर्न लागिरहेका छौँ। हेरौँ के कस्तो रहेछ देम्लिटारको इतिहास।
मेरो नाम घनश्याम घिमिरे हो।
हजुर,
यहाँ चाहिँ यो बस्ती छन्, अहिले चाहिँ 22 घर जति बस्ती छन्।
मात्रै पहिला धेरै थिए
अघि पहिले त धेरै थिए,
पहिले बाहुन घर थिए,
पहिले त बाहुनै घर थिए, तर अहिले चाहिँ जो मान्छे धेरै चाहिँ जो हिँडिसकेर चाहिँ अहिले त्यो 20-22 घर मात्रै छन्। त्यसो हुँदाखेरि चाहिँ यो 1-2 घर छेत्री छन्, अब सबै बाहुन बाहुन बाहुन
बाहुन है, अनि घिमिरे बाहुन
घिमिरे बाहुन।
घिमिरे बाहुन। काठमाडौँ गए, कोही गए तराईतिर गए, अघि सबै गइसके।
सबै गइसके। किन गए त?
अब त्यहाँ चाहिँ जो अब उनीहरूले चाहिँ जो अब यहाँ काम गरेर खान सकेन भनेर अनिखेर चाहिँ जो काम गरेर नखाने मोजा बसेर खाने ठाउँमा गएका हुन् तिनीहरू।
सहज खोज्दै। अनि यहाँ के पानीको दुःख छ कि के दुःख छ यहाँ चाहिँ?
पानीको यहाँ दुःख चाहिँ अहिले चाहिँ छैन।
अहिले छैन, पहिला चाहिँ थियो
पहिले असाध्यै असाध्यै
पहिला त त्यहाँ पहिला त आश्रय थियो।
पानीको दुःख।
हाम्रो खाने पानी त्यही खोलो। अघि तपाईँ आउनुभयो नि, हो त्यो खोलो हाम्रो खानु पर्छ।
उहाँदेखि लिएर यहाँ खानु पर्यो। अनि यहाँ खेतबारी के छ? खेत पनि छ?
खेत पनि छ, बारी पनि छ नि खेत त।
ए, कता परैबाट ल्याउनु पर्यो पानी?
पर पानी त उतारेर अहिले त घर घरै छ नि पानी।
घर घरै छ खाने पानी चाहिँ अहिले घर।
खाने पानी खेतमा ल्याउन कुलो छ होला नि त खेत।
कुलो चाहिँ छ।
ए, पर्खे पानी नै त पर्खिनु पर्दैन नि त, कुलो फर्केर आउँछ।
पानी पर्खिनु पर्दैन अब चाहिँ।
भरे मधेस जस्तो छ, गर्मी कतिको हुन्छ?
गर्मी मज्जा हाम्रो मजाले विराटनगर जस्तो
गर्मी चाहिँ विराटनगर जस्तो होइन, अलिक धेरै नै शीतल छ यो।
यहाँ चौतारीमा बस्छ त शीतलै छ, उता घामतिर जाने भने गर्मी नै छ,
घामतिर चाहिँ अब यो हो विराटनगर उँधो मधेसतिर जस्तो चाहिँ होइन, अलिक शीतलै छ।
शीतलै छ।
होइन है हजुरलाई गर्मी।
यहाँदेखि उता त अलिक परतिर त सोलुखुम्बु पऱ्यो, पारिपट्टि सोलुखुम्बु पर, सोलुखुम्बुको सिमानामा।
सोलुखुम्बु पऱ्यो। राम्रै छ।
तपाईँ चाहिँ यहीँ बस्दै हुनुहुन्छ, जन्मदेखि नै यहीँ हुर्किनु भयो, यहीँ बुढो हुनुभयो। अब
अब यहाँ कति काठमाडौँ बसियो, कति चाहिँ यो मधेसतिर धरानतिर बसियो, अब यहीँ बुढो बुढो भइएन अब।
यहीँ आनन्द छ नि त बस्नु भनौँ न।
अब चाहिँ बुढो भइयो भनौँ न। अब कति 84-85 वर्ष भइगयो। बुहारीहरू खेतीपाती गर्छन्, कोही खेती चाहिँ यो बाजे लडेर चाहिँ गइसके, कोही छाडेर हिँड्नेहरू चाहिँ गइसके, कोही यतापट्टि चाहिँ यो खेतीपाती पनि छ।
अनि कमाइ त मधेसको जस्तै फल्छ होला, के के फल्छ भनिदिनु त?
यहाँ फल्छ के भनेदेखि मकै, धान, कोदो, बारीमा कोदो यस्तै फल्छ।
गहुँ आलु सबै हुन्छ,
तराईमा फल्ने त सबै फल्छ नि होइन, पहाडिलो ठाउँ छ, घाम लाग्ने, छिटो पाक्छ।
फल्छ।
सबै कुरो फल्छ हाम्रा यहाँ। गहुँ, आलु, लसुन, प्याज, साग सब्जी यस्ता
आलु फल्छ।
अहिले चाहिँ अलिक पानी ढिलो पऱ्यो होला, मकै भर्खर छर्दै हुन्छ कि बेलै यस्तो हो?
हो।
बेलै यो अझ छिटो भयो मकै छर्नु त।
त्यसलाई छिटो पो भयो हाम्रो त अझ
ए, कहिले पाक्छ त अहिले छरेको मकै?
मकै अब साउन बारी
साउनमा
साउनमा धान रोप्ने त्यहाँ।
धान रोपिन्छ खेतमा चाहिँ, बारीमा त अब कोदो। अब त्यति नै हो मैले भन्नुपर्ने कुरा चाहिँ।
रमाइलो छ खोटाङको, अब कोशीका छेउमा बसेको गाउँ होइन।
राम्रै छ।
देम्लिटार खोटाङको चाहिँ यो सिमाना,
देम्लिटार भनेको चाहिँ के? देम्ली भनेको के हुन्छ?
ड्यामले भनेको ड्याममा बसेको गाउँलाई ड्यामले टार भनेको ड्यामले टार
ड्याममा बसेको भएकाले देम्लिटार।
हजुर नाउँ देम्लिटार बसेको छ।
भनेको।
अनि वरपर डाँडा काँडा हुनेले देम्लिटार।
यहाँ गाउँ कहिलेदेखि बस्छ थाहा छ हजुरलाई?
यो अघिदेखि नै अब हाम्रा बाजेहरूले पनि आएर यहाँ बस्नुभयो, उहाँहरूले चाहिँ जो लगाएका यो वरिपलहरू हुन्। यो वरिपल मजा चाहिँ यो अब हामीले शीतल तापेर बस्ने ठाउँ छ, यस्तै छ। हाम्रा हजुरबाहरू चाहिँ यो अब कहाँ पूर्वबाट आएका भनेर भन्छन्, तर अघि नै कहिले आए कहिले आए, देवीदास भन्थे, देवीदासका पालादेखि आएका हुन्।
हजुर,
त्यसो हुँदाखेरि अहिले चाहिँ अब त्यति बसिराखेका छन्।
बस्न त रमाइलो ठाउँ छ, तर बसाइसराले अलिक गाउँ रीति हो।
गाउँ रीति हो त।
के हो अरे?
त्यही हो। यो अब के छ भनेदेखि यो अब गाडीको बाटो सुविधा भयो कि मान्छेलाई जुन अघि चाहिँ अब यहाँ गाडी नआइकन चाहिँ त्यो कहाँ पुगेर चाहिँ काठमाडौँ पुग्दाखेरि 11 दिनका दिन हिँडेर पुगेका हामी काठमाडौँ, यहाँबाट काठमाडौँ गएर के 11 दिनका दिन उहाँ पुगेर अनि फेरि यहाँ आउँदाखेरि 22 दिन लाग्थ्यो।
हजुर, यहाँबाट 11 दिन लाएर काठमाडौँ जानु गएर आउनुहुन्थ्यो। अहिले बिहान हिँड्यो भने बेलुका काठमाडौँ पुगेँ भन्ने
ए अहिले त बिहान लगिहाल्छन् यो बाइक त, यो अब अपुङ्गी बाँच्छन्।
अनि 11 दिनमा जानु भने 11 दिनमा रित्तो हिँडेर जानु, उहाँबाट त भारी चाहियो। कहाँ 11 दिन
त्यही त।
के किनेर काठमाडौँदेखि के किन्न जानुहुन्थ्यो?
यहाँ पनि रित्तो कसरी हुन्छ? अनि चामल खाजा चाहिएन, भाँडाकुँडा लुगाफाटा।
उहाँ देउताको दर्शनहरू गर्न होला पशुपतिको।
दर्शन गर्नु नुन तेल लिन जानु पर्दो थियो होला।
नुन तेल लिन जानुपर्छ यता कटारी भन्ने के जति घुर्मी भन्ने ठाउँमा।
कटारी नि
कटारी पुग्नु चाहिँ कति लाग्थ्यो?
कटारी
3 दिन
कटारी पुग्न 5 दिन लाग्थ्यो यहाँ हिँडेर चाहिँ।
हिँडेर। ए
आउँदा आउँदा जाँदा 11 दिन।
त्यो दिनदेखि अहिले अब गाडी घर घरमै ल्याइदिन्छ, जे भन्यो त्यही
अहिले चाहिँ अब घर घरैमा नुन अब यतै ल्याइदिइहाल्छ, के भयो आइपुग्छ।
जानु पऱ्यो गाडी घरै आइपुग्छ लिन, आउँदा घरै ल्याइदिन्छ होइन, सुविधा भयो।
अब के ल्याइदिन्छ, अब
अब बस्न त रमाइलो छ नि गाउँमा।
रमाइलो छ।
हुन्छ बुवा, जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्।